धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो निकै आकर्षक र अनुशासित खबरदारी सभाका सभाध्यक्ष तथा म्याग्दी जिल्लाका संयोजक कमरेड शेरबहादुर केसी, हाम्रो पार्टी केन्द्रका सचिव दुईजना मेरो साथमा हुनुहुन्छ, कमरेड दिननाथ शर्मा र कमरेड देवेन्द्र पौडेल र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, प्रदेश, जिल्ला र विभिन्न तहका यहाँ उपस्थित कमरेडहरू, सङ्घ, प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधि कमरेडहरू, महान शहीदका सम्पूर्ण आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका सबै आदरणीय परिवारजनहरू र यो आकर्षक र अनुशासित सभामा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई पार्टीको केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म्याग्दी जिल्लामा शान्ति प्रक्रियामा आएपछि यो मेरो तेस्रो आगमन हो। यो कुराको जानकारी यहाँहरूलाई भइ नै सकेको छ। मलाई पहिलोचोटि आउँदा पनि मैले सम्झेको थिएँ, म्याग्दी बेनी यो त्रिवेणी जस्तो पनि छ। म्याग्दी, पर्वत, बागलुङ विशेषता र संस्कृतिमा पनि समानता, उत्पादनमा पनि समानता र लोकगीतको दृष्टिकोणले अलिक उर्वर भूमि पनि, सङ्गीतमा पनि असाध्यै अभिरुचि राख्ने। यहाँको एउटै गीत नेपाल र संसारभरि प्रसिद्ध भयो, बेनीको बजार। मैले त्यति बेला पनि भनेको थिएँ, यहाँको जनतामा पनि सांस्कृतिक, आफ्नो संस्कृतिप्रति, सङ्गीतप्रति, गीत लोकगीतप्रति आफ्नै प्रकारको सम्मोहन छ तपाईँहरूको। मलाई पनि यहाँ बसेर गीत सुन्दै गर्दा, नाच हेर्दै गर्दा कलाकारहरूको कार्यक्रम सफल भइराखेको जस्तो लाग्यो। तपाईँहरूको आकर्षण पनि सँगसँगै तपाईँहरू जसरी त्यसमा सहभागी हुनुभयो, म पनि झन्डै झन्डै त्यस्तै सहभागी भएँ र तपाईँहरूको सङ्गीतप्रतिको लगाव, लोकगीतप्रतिको लगाव आफ्नै मौलिक विशेषतासहित छ भन्ने मेरो विश्वास छ। मैले अहिले धेरै भाषण गर्ने समयको पनि अलिकति दबाब पनि छ। म यो पटक यहाँ जिल्लाका नेता कमरेडहरू र प्रदेशका पनि नेता कमरेडहरूले काठमाडौँमा गएर मलाई म्याग्दी एकचोटि आउनै पर्यो, त्यहाँ जनताले तपाईँलाई यो पटक सुन्न चाहेका छन्, फेरि एकपटक भनेर गम्भीर रूपले राख्नुभयो। मैले म्याग्दी आउने भनेपछि हुन्छ भनेर मैले केही दिन अगाडि नै स्वीकृति दिएँ। तपाईँहरूले देखिराख्नु भएकै होला, यस बिचमा म पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म, तराई मधेसदेखि पहाड हिमालसम्म पनि विभिन्न जिल्लामा पुगिराखेको छु र जनसमुदायलाई सम्बोधन पनि गरिराखेकै छु। प्रत्येक ठाउँमा जाँदा एउटा कार्यक्रम थपिने गरेको छ। तपाईँहरूले पनि त्यो महसुस गर्नुभयो होला। त्यो हो मर्निङ वाकको कार्यक्रम, बिहान हिँड्ने कार्यक्रम। त्यहाँका कार्यकर्तासँग, नेतासँग र जनप्रतिनिधिहरूसँग सँगै हिँड्ने। यहाँ म्याग्दीमा हिजो बेलुका आइपुगेपछि पहिला त मेरो म्याग्दी र पर्वतका पनि केही अगुवा नेता कार्यकर्ता साथीहरूसँग भेटघाट भयो, केही संक्षिप्त भलाकुसारी पनि भयो र बिहान 6 बजेबाट, 6:30 बजेबाट हाम्रो मर्निङ वाक भयो र सबभन्दा धेरै लामो मर्निङ वाक म्याग्दीमा नै भयो। म यहाँदेखि तातो पानीभन्दा अझ परसम्म पुगेर फर्किँदा झन्डै 9 किलोमिटरभन्दा बढी हिँडिएछ।
बरु चाहिँ त्यसबाट त्यो 9 किलोमिटर मर्निङ वाक मात्रै होइन, त्यो मर्निङ वाकको क्रममा शहीद परिवारहरूसँग भेटघाट भयो, बेपत्ता योद्धाका परिवारहरूसँग भेटघाट भयो, तातो पानीमा त्यहाँ काम गर्ने अधिकारी र कर्मचारीहरूसँग भेटघाट भयो, बाटोमा थुप्रै जनतासँग पनि भेटघाट भयो, यहाँ हरियाली प्राइभेट लिमिटेडको अवलोकन पनि भयो। र भन्ने हो भने म्याग्दी यो बेनी नगरपालिकाको 4 नम्बर वडा, 4 नम्बर वडा त भन्ने हो भने धुलोपिठो नै पारियो, पूर्वदेखि पश्चिमसम्म सबै हिँडेर भ्याइयो। र मैले एउटा महत्त्वपूर्ण कार्यक्रम त्यस क्रममा सम्पन्न भइसकेको महसुस गरेँ र मलाई विश्वास छ म्याग्दीमा बेनीबाट तातो पानीसम्मको यो यात्राको सन्देश म्याग्दी पर्वत बागलुङमा मात्रै होइन, गण्डकी प्रदेशमा मात्रै होइन, देशभरि पनि प्रवाहित भएको छ। र मैले यहाँ जनतासँग गरेका भेटघाट, शहीद परिवारसँग गरेका भलाकुसारीहरूको सन्देश पनि देशभरि गएको छ। आदरणीय जनसमुदाय, यो पटक तपाईहरुलाई थाहा छ, मैले गएको 18 महिनामा देशको निम्ति र जनताको निम्ति केही राम्रा कामहरूको रेकर्ड बनाएर छोड्ने संकल्प गरेको थिएँ। तपाईहरुले सुन्नुभएको पनि थियो होला। मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि जति दिन म सिंहदरबारमा रहन्छु प्रधानमन्त्रीको रूपमा, जनताको पक्षमा, राष्ट्रको इज्जत र प्रतिष्ठाको पक्षमा म काम गर्नेछु र एउटा रेकर्ड बनाउने मेरो प्रयास हुनेछ भनेको थिएँ। सायद तपाईहरुले मोटामोटी ध्यान दिनुभएको थियो होला। त्यसको निम्ति सबभन्दा ठुलो कुरा र यो देशलाई सधैँ पछि पार्ने एउटा ठुलो विडम्बना भनौँ, एउटा ठुलो विकृति भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारमा राजनीतिक पार्टीका नेताहरू पनि राम्रैसँग मुछिनी गरेको, कर्मचारी तन्त्र पनि धेरै हदसम्म मुछिनी नै गरेको र अनि भूमाफियाहरू र दलालहरू त दलालहरू नै भए, तिनीहरूले त केही मुठीभर दलालहरू र बिचौलिया भन्ने गरिन्छ। ती दलाल र बिचौलियाहरूले जनताको रगत पसिना नराम्रोसँग चुस्ने गरेको र रातारात अरबपति खरबपति हुने सेटिङहरू मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा त त्यति धेरै नजिकबाट देख्ने मौका पाएको थिइनँ। मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा र अनि तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले नजिकबाट देखेँ कि नेपाल र नेपाली जनतालाई जहिले पनि अभाव र गरिबीमा, विभेद र अन्यायमा, अत्याचारमा पिस्नेहरू को हुन् भन्ने कुरा मैले नजिकबाट देखेँ, चिने, बुझेँ। त्यसकारण मैले एउटा सङ्कल्प गरेको थिएँ कि यिनीहरूका विरुद्ध एउटा नयाँ लडाइँ, एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन मैले छेड्नै पर्छ। ती हजारौँ महान शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरूका सपना र लाखौँ करोडौँ जनताका सपना सामाजिक न्यायका पक्षमा, समाजमा भएका विभेद र विकृतिका विरुद्ध, सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्ध मैले नलडे कसले लड्छ भन्ने मैले ठाने र मैले लडाइँ सुरु गर्नै पर्छ भनेर तपाईहरुले देख्नुभयो। के पार्टीका ठुला ठुला नेताहरू जो ती व्यथिति र विकृति र भ्रष्टाचारमा संलग्न भएका प्रमाण देखिँदै गए तिनीहरूका विरुद्ध, कर्मचारी तन्त्रका पनि बडे बडे ठुला भनिएका हाकिमहरू जसले भ्रष्टाचारको बलमा करोडौं लुट्ने गरेका छन् तिनीहरूका विरुद्ध, अनि भूमाफियाहरू जनताको जमिन, राज्यको जमिन जालझेल गरेर व्यक्तिका नाममा लैजाने र राष्ट्रलाई कंगाल पार्ने, जनतालाई कंगाल पार्ने भूमाफियाहरू चाहिँ अरब खरबपति बन्ने यो संस्कारका, यो प्रक्रियाका विरुद्ध पनि मैले लडाईँ छेडेँ। तपाईहरूले देखिराख्नु भएको छ। देशमा आर्थिक सङ्कट छ, त्यो आर्थिक सङ्कटबाट समाधान गर्नको निम्ति पनि भ्रष्टाचारका विरुद्ध लडाईँ लड्नै पर्दछ, सामाजिक विभेदका विरुद्ध लडाईँ लड्नै पर्छ भएर अगाडि बढेँ र त्यसबाट एउटा नयाँ आशा जनतामा, नयाँ भरोसा जनतामा देखिँदै गयो। म अहिले यसको धेरै व्याख्या गर्न सम्भव छैन, तपाईहरूले मलाई विश्वास छ देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यसै गरी नेपालको असंलग्न परराष्ट्र नीति भनिन्छ, स्वतन्त्र परराष्ट्र नीति भनिन्छ। हाम्रा दुईटा ठुला छिमेकीहरूसँग एउटा राम्रो सम्बन्ध बनाएर नेपाल र नेपालीको हितमा अधिकतम के गर्न सकिन्छ भन्ने बारेमा पनि मैले आफ्नो ठाउँमा धेरै मेहनत गरेँ। तपाईहरूले देख्नुभयो, पहिला भारत भ्रमणमा जाँदा केही ऐतिहासिक सहमति र सम्झौताहरू भए। मैले छोटोमा भन्नुपर्दा पहिलो पटक भारतको प्रधानमन्त्रीले आफ्नै मुखबाट सिमानाको समस्या हामी हल गर्छौँ, संवादद्वारा हामी हल गर्छौँ भन्ने कमिटमेन्ट अथवा प्रतिबद्धता पहिलोचोटि भारत नेपाल सम्बन्धको इतिहासमा म प्रधानमन्त्रीको रूपमा आधिकारिक भ्रमण गर्दा प्रधानमन्त्री मोदीले त्यो कुरा राख्नुभयो। यो आफैमा एउटा इतिहास हो। पहिलोचोटि 10,000 मेगावाट विद्युत भारतले किन्ने सम्झौतामा हस्ताक्षर भयो। यो तपाईँ हाम्रो जीवनको।